यो कुरालाई ग्रहण गर्छ नि, तपाईँ खाली यानि कि रित्तो जानुहुन्न, तपाईँ रित्तो जानुहुन्न। नानीहरू कसै नचल्नु है, कसैले खसक खुसुक नगर्नु, एकदमै वचनले ध्यान दिनु। वचन छोटो हुन्छ, त्यसपछि हामी प्रार्थनामा जानेछौँ। तपाईँहरू के को लागि आउनुभएको यहाँनिर? वक्ता आउँदैछ भनेर आउनुभएको हो। हाम्रो वक्ताले चाहिँ अन्तिम प्रार्थना लिनुहुनेछ। अहिलेको वक्ता चाहिँ म हो। आमेन। येशूलाई धन्यवाद। अनि आज विशेष गरी तपाईँले सुन्नुभएको होला अनि कतिले बुझ्नुभएको कुरा पनि होला। आज तपाईँ विशेष म छोटो छोटकरीमा वचन बोल्न चाहन्छु, सायद 15 मिनट चाहिँ लाग्छ होला छोटो भने है। अनि यो वचन चाहिँ के भन्दाखेरि नि, आज हामीले कस्तो प्रकारले शक्ति गर्छौँ, के अरे शक्ति प्रचार गर्छौँ, कस्तो प्रकारले हामी बोल्छौँ, कस्तो प्रकारले हामी हिँड्छौँ, कस्तो प्रकारले हामी सुन्छौँ। अहिलेको वचनको शीर्षक के छ भन्दाखेरि शक्तिको प्रचार। सबैजना भन्नु, शक्तिको प्रचार।
शक्तिको प्रचार।
अनि हितोपदेशको पुस्तक तपाईँले 18 अध्यायको 21 मा के पाउनुहुन्छ भने जीवन र मृत्युको साँचो चाहिँ केमा हुन्छ रे? जिब्रोमा हुन्छ रे। त्यस कारणले जुन शक्तिको प्रचार हामी गर्छौँ नि, त्यो जीवनको प्रचार गर्छौँ। आमेन। हामी मृत्युको प्रचार गर्दैनौँ, तर जीवन अनि पवित्रताको हामी प्रचार गर्छौँ। आमेन। परमेश्वरले तपाईँलाई मलाई बोलाउनु भयो, परमेश्वरले तपाईँलाई मलाई चुन्नुभयो, परमेश्वरले तपाईँलाई मलाई चाहिँ हजारौँ अनि करोडौँको बिचबाट किन छान्नु भएको छ भन्दाखेरि नि जीवन बोल्नको लागि। हालेलुया। वाउ, येशूलाई महिमा। हामी एकचोटि हाम्रो परमेश्वर ताली बजाइकन हामी धन्यवाद दिनेछौँ। अनि एउटा मेसेज तपाईँले भन्न चाहन्छु, तपाईँले यस्तो जब आराधना गर्नुहुन्छ नि, कसैको आँखामा नहेर्नुहोस्, को चाहिँ काम्दैछ, को चाहिँ अब बोल्दैछ, को चाहिँ उफ्रिँदैछ, त्यो तपाईँको हेर्ने काम होइन, त्यो हेर्ने चाहिँ परमेश्वरको काम हो। आमेन। अनि अर्को कुरा, अर्को मेसेज पनि तपाईँलाई भन्न चाहन्छु, प्रेरित 1:8 अनुसार चाहिँ जब तिमीहरूले पवित्र आत्मा के अरे पवित्र आत्मा पाउँछ तिमीहरूले शक्ति पाउँछ भन्ने लेखेको कुरा लेखेको छ। त्यहाँ चाहिँ गवाई हुने कुराहरू लेखेको छ। खालि हामी पवित्र आत्मा पाइसकेपछि, पवित्र आत्मामा हामी भिजिसकेपछि खालि हल्लिने काँप्ने मात्रै होइन, शक्तिको काम गर्ने हो प्रिय हो। आमेन। जब हामी शक्तिको काम गर्छौँ नि, जहाँनिर जीवन छ नि त्यहाँ जीवन बोलेको हुन्छ। अस्ति मैले हाम्रो एल्डर बाबुको घरमा वचन बोल्दै थिएँ, अगमबाडी बोल्नुहोस्। अगमबाडी बोल्ने फेरि अब तपाईँको नै हुनुपर्छ, तर तपाईँलाई मलाई परमेश्वर अधिकार दिनुभएको छ। अगमबाडी एकदमै बोल्न जरुरी छ। जब तपाईँले अगमबाडी कसैको जीवनमा बोल्नुहुन्छ नि, कोही निराशा छ नि, कोही चिन्तामा छ नि, कोही फिक्रमा छ नि, तपाईँले शक्तिको प्रचार गर्नुहोस्। त्यो शक्तिको प्रचार के हो? अगमबाडी, तपाईँको मुखको बोलीको शक्ति। आमेन। यो बोलीमा नि एकदम शक्ति छ प्रिय मण्डली। त्यस कारण तपाईँले जे बोल्नुहुन्छ नि त्यही नै तपाईँको जीवन हुन्छ। यदि तपाईँले जीवन बोल्नुहुन्छ नि कसैको लागि जीवन हुन्छ। अनि जीवनको सट्टामा तपाईँले कसैले गाली दिनुहोस् न, बिचरा त्यो मान्छेले टेन्सन हुन्छ। त्यस कारण हामी जीवन बोल्ने व्यक्तिहरू हौँ। आमेन। अनि अहिलेको शीर्षक चाहिँ के छ भने शक्तिको प्रचार हामी गर्छौँ। आमेन। अनि शक्तिको प्रचार चाहिँ अहिलेको शीर्षक रहेको छ। पहिलो पत्रुस 4 अध्यायको 11 पद हामी हेर्छौँ। यदि कसैले बोल्छ भने, सबैजना भन्नु, सबैजना भन्नु, यदि कसैले बोल्छ भने
यदि कसैले बोल्छ भने
यहाँ के लेख्छ भने परमेश्वरको वचन बोले जस्तै बोलोस् भनेर लेखेको छ। आमेन।
आमेन।
सबैजना भन्नु, परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्।
परमेश्वरको वचन बोले जस्तै बोलोस्।
अब आफैले आफैले भन्नुहोस्, जब म बोल्छु मैले परमेश्वरले बोले जस्तो,
जब म बोल्छु मैले परमेश्वर बोले जस्तो,
जस्तो परमेश्वरले बोल्नु भएको छ
जस्तो परमेश्वर बोल्नु भएको छ म त्यस्तै बोल्नेछु।
म त्यस्तै बोल्नेछु। त्यहाँदेखि अरू कुरा चाहिँ म बोल्दिनँ, त्यहाँदेखि उता चाहिँ मलाई अधिकार छैन।
त्यहाँदेखि म
आफै अधिकार चलाएर बोल्नुहुन्छ भने त्यो बेग्लै कुरा हो। तर परमेश्वरले जे बोल्नु भएको छ नि त्यही नै अधिकार चाहिँ हामीले बोल्ने पर्ने कुरा चाहिँ हामीले परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा हामीलाई भनेको छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले बढाउनुहुन्छ घटाउनुहुन्छ, अनि उता मत्तीको पुस्तक 5 अध्यायको 37 पदले के भन्नुहुन्छ, तिम्रो वचन चाहिँ हो भने हो, होइन भने होइन। त्यहाँदेखि माथि चाहिँ के ल्याउँछ भन्दाखेरि नि आफ्नो शक्ति ल्याउँछ, यानि कि दियाबलसको शक्ति ल्याउँछ भनेर लेखेको कुरा छ। त्यस कारणले यहाँनिर परमेश्वरको वचन यदि कसैले बोल्छ भने परमेश्वरको वचन बोले जस्तै बोलोस्, त्यहाँदेखि चाहिँ माथि चाहिँ नबोल्नुहोस्, त्यो तपाईँको अधिकार होइन। अनि परमेश्वर जुन अधिकार तपाईँलाई दिनुभएको छ नि, मण्डलीमा जुन अधिकार दिनुभएको छ नि, त्यो चाहिँ हामीले बोल्नु जरुरी छ। हामी उता मर्कुसको पुस्तक 16 अध्यायतिर हेर्छौँ भने त्यहाँनिर विश्वास गर्नेले है उद्धार पाउनेछ भनेर लेखेको छ, विश्वास नगर्ने चाहिँ दोषी ठहराइने भन्ने कुरा लेखेको छ। अनि 17-18 तिर हेर्दै जान्छ भने त्यहाँनिर चाहिँ अनि विश्वास गर्ने यी चिन्हहरू हुनेछ भने उनीहरू चाहिँ रोगीमाथि हात राख्नेछ, उनीहरूले अब गोमान सापलाई अब किल्चिनेछ, अब उनीहरूले विभिन्न शक्तिशाली अचम्म अनि अन्य बोल्नेछ भनेर लेखेको छ। आज विश्वासीको अधिकार चाहिँ त्यो हो प्रिय मण्डली। तपाईँले कुकुर देख्नु भएको छ? कुकुरलाई नर्मली धर भन्यो भने मान्छे मान्दैन नि, त्यसलाई बिस्तारै अलिकति अलि लौरेले हाने जस्तो गर्नुपर्छ, त्यो भाग्दैन। तर जब तपाईँले चिच्याएर ओइ धर भनेपछि के हुन्छ, त्यो त्यहाँबाट जान्छ, किनभने तपाईँले अधिकार प्रयोग गर्नुभएको। आमेन। त्यसरी नै यदि तपाईँले कुनै दुष्ट आत्मालाई हकाल्नु पर्यो, कसैको शरीरबाट त्यो दुष्ट आत्मा निकाल्नु पर्यो, तपाईँले अधिकार चलाउनुहोस्, येशूको नाममा निक्ले यसो गरी, त्यस्तो अधिकार, येशूको नाममा निक्ले, येशूको नाममा निक्ले, येशूको नाममा निक्ले भन्यो भने निक्लेन, तपाईँले गिजा जस्तो हुन्छ। त्यस कारणले परमेश्वरले संसार सृष्टि गर्नुभयो भने उहाँले अधिकारसँग सृष्टि गर्नुभयो। आमेन। हाम्रो परमेश्वर बडो अचम्मको हुनुहुन्छ। यसो कल्पना गर्नुहोस् त, यो जति पनि पृथ्वी छ नि, कसरी चाहिँ सृष्टि गर्नुभयो होला? कसरी सृष्टि गर्नुभयो तपाईँले भन्नुहोस् त? वचनद्वारा सृष्टि गर्नुभयो। आमेन। वचन चाहिँ अधिकार हो। हालेलुया। जसले अधिकार प्रयोग गर्छ नि, त्यसले चाहिँ छिट्टो काम गर्न सकिन्छ। धेरैजनाले परमेश्वरको काम त गर्छु भन्छ नि, किनभने उनीहरूलाई अधिकार थाहै नै हुँदैन। अधिकार थाहा भए तापनि उनीहरूले गर्न सकेको हुँदैन। परमेश्वरको वचन चाहिँ अधिकार हो। त्यस कारणले उहाँले जुन शक्तिले यो संसारलाई अनि हामी मानिसद्वारा उहाँको आफ्नै प्रतिरूपमा बनाउनु भयो, उहाँले चाहिँ वचनद्वारा बनाउनु भयो। अनि वचनद्वारा हामीलाई बनाउनु भएको कारण के चाहिँ उहाँले चाहिँ ख्रीष्ट येशूद्वारा चाहिँ हामीलाई त्यो अधिकार दिनुभएको छ, त्यो चाहिँ शक्तिको प्रचार गर्नको लागि। आमेन। त्यस कारणले आज तपाईँ यहाँनिर हुनुहुन्छ, तपाईँले शक्ति प्रचार गर्नुपर्छ। जब तपाईँले स्तुति आराधना गर्नुहुन्छ नि, एकअर्का बिल्कुलै नहेर्नुहोस् क्या। म चाहिँ हेर्छु है, म किन हेर्छु भन्दाखेरि नि, कतिपयले झुट कुराहरू बसिरहेको हुन्छ नि त्यतिखेर चाहिँ, अनि त्यतिखेर थाहा भइहाल्छ। त्यस कारणले म कहिले कहिले केयर गर्ने गर्छु मण्डलीलाई होइन, अनि मलाई थाहा भइहाल्छ त्यो कुरा, त्यस कारणले म हेर्छु। अनि तपाईँहरूले परमेश्वरको उपासना बस्दाखेरि नि आँखा नउघार्नुहोस् क्या। जब तपाईँले त्यो काम रिस्क लिएर गर्नुहुन्छ नि, तब मात्रै तपाईँले परमेश्वरको उपासनामा जान सक्नुहुन्छ। अनि म तल पढ्नेछु यहाँनिर। यदि कसैले सेवा गर्छ भने, सुन्नुहोस् है, यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस् भनेर लेखेको छ है। परमेश्वरले हामीलाई के अधिकार दिनुभएको छ त है? रोगीमाथि के राख, हात राख, बिमारीमाथि हात राख, अनि समस्या परेकाहरूलाई सहायता गर, अनि वृद्धहरूलाई अनि विभिन्न कुराहरूबाट सहायता गर है, अनि मण्डलीका आमा बाबाहरूलाई अनि अगुवाहरूलाई अनि त्यसपछि नानीहरूलाई चाहिँ के गर, भद्र साथ प्रेम गर भनेर लेखेको छैन, लेखेको छ नि होइन। त्यस कारण त्यो चाहिँ अधिकार हो तपाईँ र मेरो निम्ति। खालि अधिकार चाहिँ भूत धपाउनुको लागि मात्रै होइन, अधिकार चाहिँ मण्डली निर्माण गर्नको लागि, मण्डलीमा भएका विश्वासीहरूलाई प्रेम गर्नको लागि, मण्डलीमा अनि समाजमा भएका सबै जातिहरूमाथि प्रेम गर्नको लागि तपाईँले मलाई प्रेम अधिकार दिनुभएको छ। अनि हामी फेरि हेर्नेछौँ, यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वर नै प्रशंसा होस्। तर पनि सुन्नुहोस् है, तपाईँले एकदमै अचम्मको काम गर्नुहोला, उदाहरणको लागि तपाईँले एकदम शक्तिको काम गर्नुहोला, परमेश्वरले भन्दा विभिन्न अनि अचम्म अचम्मको अद्भुत काम गर्ला, तर पनि तपाईँ उठ्ने होइन के, तर ख्रीष्ट चाहिँ उठ्नुपर्छ। आमेन। यदि ख्रीष्ट उठेको छ भने नि त्यहाँ चाहिँ बल्ल तपाईँले परमेश्वरको काम गर्दै हुनुहुन्छ। अनि त्यो जग्गामा परमेश्वर उठ्ने जग्गामा तपाईँ स्वयं उठ्दै हुनुहुन्छ भने नि, जसरी दियाबलसलाई माथि स्वर्गीयबाट खसालेको थियो नि, तपाईँ र मलाई त्यसरी खसालिदिनुहुन्छ परमेश्वरले। त्यस कारणले हामी यहाँ कोही ठुलो पनि छैन, कोही सानो पनि छैन। मभन्दा तपाईँ ठुलो पनि होइन, तपाईँभन्दा म ठुलो पनि होइन, अनि सबैभन्दा ठुलो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यस कारणले परमेश्वर जुन अधिकार दिनुभएको छ त्यो अधिकार चाहिँ हामीले चलाउने के छ भन्दाखेरि नि अधिकार छ। आमेन। त्यो तपाईँले पनि चलाउन सक्छौँ, तपाईँको परिवारले, तपाईँको नानी, तपाईँको छोरा, तपाईँको आमा बुवा सबैजनाले त्यो अधिकारलाई के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। आमेन। येशूलाई महिमा। कतिजनाले अघि पवित्र आत्माको सहाय थाहा भयो? बोल्नुहोस्, नलजाउनुहोस्। हाम्रो अभिषेक मण्डली नि, अभिषेक मण्डलीले परमेश्वर यति धेरै अहिले आत्माहरू दिँदै हुनुहुन्छ, यति धेरै तपाईँलाई त्यो ढोकाहरू उघार्दै हुनुहुन्छ, तपाईँले खोल्दै हुनुहुन्छ, र पनि तपाईँले चाहिँ के गर्नु भएको छ, अझ तपाईँलाई डर छ कि भित्रभित्र डर छ, तपाईँलाई डर लाग्छ। त्यो डर चाहिँ तपाईँको परमेश्वरबाट होइन के, त्यो डर चाहिँ सिधै भन्नुपर्दाखेरि शैतानको? शैतान पाल्ने कि येशू पाल्ने? अब तपाईँको निर्णय हो प्रिय मण्डली। प्रार्थना त हामी गर्छौँ नि, तपाईँले पनि कसको लागि प्रार्थना गर्नुहुन्छ? यदि डर छ भने नि कहिले पनि तपाईँले परमेश्वरको उपस्थिति थाहा गर्नु सक्नुहुन्न, किनभने डरले नि तपाईँलाई के गर्छ भन्दाखेरि नि नगर के हुँदैन, कहाँ अनि म जस्तो मान्छेबाट, म जस्तो व्यक्तिबाट कहाँ परमेश्वर बोल्नुहुन्छ, त्यहाँ यो हुने कुरा हो। तपाईँले त्यो कुराहरू हालिराख्नुहुन्छ। भन्नुहोस् त, कतिजना पवित्र आत्माको छुवाई महसुस गर्नुभयो? मैले धेरै तपाईँले नभने त पनि मलाई थाहा छ को कोले गरिराख्नु भएको छ भनिकन। हात चाहिँ उठाउनु, विश्वास र हात उठाउनुहोस् कि स्वाट्टै परमेश्वर चाहिँ मलाई छुनुभयो, अरूले चाहिँ छोएन, सबैलाई परमेश्वर छुनु भएको छ। परमेश्वरले तपाईँलाई प्रेम नगरेको भए त सिद्धिहाल्थ्यो होला। तपाईँ सबैजना परमेश्वर छुनु भएको छ। आमेन।
आमेन।
कोही पनि हामी यहाँनिर कोही पनि के छैन भन्दाखेरि नि अनाथ छैनौँ, कोही पनि हामी टुहुरा छैनौँ। हामी चाहिँ उद्धार अनि मुक्ति पाएका उहाँकै आफ्नो सन्तानहरू। आमेन। हामीलाई चाहिँ उहाँले टुहुरा छोड्नु भएको छैन, उहाँले चाहिँ हामीलाई एक्लो छाड्नु भएको छैन। उहाँले चाहिँ तपाईँलाई मलाई शक्तिशाली रूपमा चाहिँ उहाँले खडा गर्नुभएको छ। अनि पहाडमा राखेको केही कुरा लुक्न सक्छ? सक्दैन। बारको डाँडामा एउटा ए माथि राख्नु त, त्यो डाँडाभन्दा अलि माथि अग्लो के चिज राख्नु त, त्यो लुकिँदैन, तर त्यो चाहिँ सबैले देखिन्छ। अनि त्यो व्यक्ति चाहिँ तपाईँ र म हो। आमेन।
आमेन।
ज्योति चाहिँ जहिले पनि चम्किन्छ, ज्योति अन्धकारमा पनि चम्किन सक्छ, उज्यालोमा त झनै चम्किन्छ। त्यस कारण तपाईँ र म चाहिँ अन्धकारमय भएको ठाउँमा पनि उज्यालो दिने उहाँका आफ्नो सन्तानहरू। आमेन।
आमेन।
ओ येशूलाई महिमा। सबैजना ताली बजाउनु फेरि एकचोटि। ताली कसलाई बजाउनु भएको?
परमेश्वरलाई।
साँच्चै हो?
हो।
जहिले नि जब अगुवाले तपाईँको नजिक लिड गर्दै गरेको बेलामा नि तपाईँलाई वचनले टच गरेको छ भने नि ताली बजाउनुहोस् क्या। त्यतिखेर तपाईँको नजिक भएको वक्ताले पनि उत्साह पाउँछ, परमेश्वरले झनै धेरै महिमा हुन्छ। आमेन। मेरो छोराले वचन बुझिरहेको रहेछ भनेर। आमेन।
आमेन।
सुनेको छ, यो त माखा वचन लाग्छ, थाहै छैन, सुतिरहेको हुन्छ। त्यस कारणले तपाईँले जब भित्रबाट वचन तपाईँ पवित्र आत्माले तपाईँ टच गर्छ नि, ताली बजाउनुहोस् क्या कि। अनि यतिखेर थाहा हुन्छ अगुवालाई मेरो विश्वासीले चाहिँ पवित्र आत्माले छुँदैछ अनि परमेश्वरको वचन यिनीहरूले बुझिरहेको छ भनेर चाहिँ उनीहरूलाई थाहा हुन्छ, अगुवालाई थाहा हुन्छ। आमेन। ल कतिको बुझ्ने रहेछ है, म अगाडि लान्छु तपाईँहरूलाई, अब छोटो छ है। अनि उहाँले महिमा अनि पराक्रम सदा सर्वदा होस् भनेर लेखेको छ। आमेन।
आमेन।
यहाँनिर चाहिँ आमेन भनेर लेखेको छ, उता प्रकाश पुस्तकमा चाहिँ आमिन भनेर लेखेको छ। यहाँ चाहिँ आमेन भनेर लेखेको रहेछ है। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 11 पदमा यदि कसैले बोल्छ भने के जस्तो बोल्ने रे? यदि कसैले बोल्छ भने त्यसले के जस्तो गरी बोल्ने रे? परमेश्वरले जस्तै। आमेन। तपाईँ र म चाहिँ परमेश्वरले बोले जस्तै बोल्ने व्यक्तिहरू। आमेन।
आमेन।
तपाईँले यहाँनिर मात्रै हो बोल्ने मौका पाउनु, फेरि मरेपछि म बोल्छु भने नबोल्नुहोस्। तपाईँले यो कुराहरू सम्झना गर्नुहोला। जसरी आदम र हव्वा अलौकिक जग्गामा थियो, अनि शैतानले के गर्यो भने कि उनीहरूलाई परीक्षामा पारिदियो, यानि कि उनीहरू आफै चाहिँ शैतानलाई चाहिँ आफ्नो अधिकार दियो। अधिकार चाहिँ कसले लियो भन्दाखेरि नि दियाबलसले लियो। अनि आदम र हव्वा चाहिँ के भयो, अलौकिक जग्गाबाट शारीरिक जग्गामा आएको छ। अनि उनीहरूको आत्मिक आँखा बन्द भयो, शारीरिक आँखा खुला भयो। शारीरिक आँखा खुला भएपछि पाप देखियो, समस्या देखियो, व्यभिचार देखियो, अब एकअर्कालाई लुट गर्ने, फटा गर्ने, पैसा चोर्ने इत्यादि कुराहरू चाहिँ के भयो भन्दाखेरि त्यो समस्या भयो। अनि तपाईँले सोच्नुहुन्छ मैले त्यो स्वर्गमा गएपछि मेरो बुढीले भेट्छ होला, तपाईँले भेट्नुहुन्न, त्यतिखेर चाहिँ राजा मात्रै भेट्नुहुन्छ। आमेन।
आमेन।
किनभने त्यहाँ आनन्द आनन्द छ भनेर लेखेको छ। किनभने तपाईँले मेरो श्रीमती भन्न पाउनुहुन्न, किनभने तपाईँको अधिकार नै यहीँ रहँदाखेरि मात्रै हो। पति पत्नीको सम्बन्ध नै यहीँ रहँदाको लागि मात्रै हो, आमा बाउको सम्बन्ध नै यहीँ रहँदाको लागि मात्रै हो। तर आत्मिक जो चाहिने छ नि त्यो चाहिँ स्वर्गमा अनन्त अनन्तसम्म रहिरहन्छ। आमेन।
आमेन।
हालेलुया।
आमेन।
वाउ, येशूलाई महिमा।
परमेश्वरलाई महिमा।
त्यस कारणले स्वर्गमा गइसकेपछि पिताको घरमा आनन्द आनन्द छ। त्यहाँनिर चाहिँ कुनै चिन्ता छैन, कुनै फिक्री छैन। त्यहाँनिर अन्य भाषामा रिमा साख्या टाटा भनेर बोल्नु पर्दैन। त्यहाँनिर चाहिँ अब आजको दिन भनेर गाउनु पर्दैन। त्यहाँ चाहिँ बस तपाईँले प्रकाश पुस्तक पढ्नु भने स्वर्गदूतहरू यति धेरै करोडौँ अनि लाखौँ करोडौँ स्वर्गदूतहरू चाहिँ येशू ख्रिस्टको महिमा गरेका पाउनुहुन्छ।
अनि परमेश्वरको आराधना गरेको हामी बोल्दछौँ। त्यस कारणले गर्दाखेरि हामी स्वर्गमा गएर प्रचार गर्छौँ भन्ने नसोच्नुहोस्, स्वर्गमा गएर रोगी बिमारी निका पार्छौँ भन्ने नसोच्नुहोस्, स्वर्गमा गएर मैले चाहिँ धन कमाउँछु भन्ने नसोच्नुहोस्। कमाउने पनि यही हो, खर्च गर्ने पनि यही हो, अनि सहायता गर्ने पनि यही हो, प्रचार गर्ने पनि यही हो। सबै कुरा चाहिँ परमेश्वरले जब शरीर हामी माटोमा जाँदैन नि तबसम्म त्यतिखेरसम्म तपाईँको समय हुन्छ, त्यतिखेरसम्म अवधि हुन्छ। तपाईँले परमेश्वरको काम सक्नु भयो कि भएन। अनि म प्रेरितको पुस्तकतिर लान चाहन्छु। मैले यहाँनिर शक्तिशाली प्रचारको विषयमा बोलिरहेको छु। अर्को कुरा है, थुप्रैजना मैले प्रार्थना गरेको सुनेको छु, वचन दाबी नै गर्दैन। येशू ख्रीष्टले के भन्यो? 40 दिन 40 रात उपवास गर्दाखेरि के भन्यो? लेखिएको छ। कहाँ लेखेको छ? मत्तीको पुस्तक 4 अध्याय कि 4 अध्यायमा लेखेको छ, लेखिएको छ तैँले आफ्नो परमेश्वरलाई परीक्षा नगर्नु। यदि तपाईँले आराधना गर्छ भने आफ्नो परमेश्वरलाई मात्रै गर्नु। अनि शैतान चाहिँ परमेश्वरबाट भागेको, येशू ख्रीष्टबाट चाहिँ भागेको छ। हामी प्रार्थना गर्छौँ, प्रभु क्षमा गर्नुहोस् अनि धपाइदिनुहोस्। धपाउनु तपाईँले अधिकार चलाउनै पर्ने हुन्छ। त्यस कारणले म प्रेरितको पुस्तकतिर म जान चाहदिनँ। तपाईँले पवित्र आत्मा पाइसक्नु भएको छ। अनि म यो समय चाहिँ याकुबको पुस्तक 4 अध्यायको 7 जान चाहन्छु। यो चाहिँ सायद अन्त हुन्छ। सुन्नुहोस्, यदि तपाईँले परमेश्वरको वचनको अधिकारले तपाईँ जानु भएन भने नि तपाईँ बिमारीको बिमारी, समस्याको समस्या, चिन्ताको चिन्ता हुन्छ। याकुब 4:7 के लेखेको छ भन्दाखेरि नि, सबैजना भन्नुहोस्, मेरो पछि तपाईँले सबैजना भन्नु होला। यसकारण
यसकारण
म आफैलाई भन्नुहोस्
म आफैलाई
परमेश्वरको अधीनमा राख्छु
परमेश्वरको अधीनमा राख्छु।
अनि शक्तिशाली रूपमा
शक्तिशाली रूपमा
म चाहिँ शैतानको विरोध गर्छु।
म शैतानको विरोध गर्छु।
तपाईँले कसै इक्जाम्पलको लागि तपाईँले कसैलाई सँगैको लागि प्रार्थना गर्नुभयो, यानि कि तपाईँले शैतान धपाउनु भयो। तपाईँले चाहिँ परमेश्वरको नाम एकचोटि, यानि कि येशू ख्रीष्टको नाम एकचोटि, तपाईँले शैतानको नाम चाहिँ 20 चोटि लानुहोस्। किनभने तपाईँले परमेश्वरको प्रशंसा होइन, शैतानको प्रशंसा गरेको। यसकारण एकैचोटि काफी छ, येशूको नाममा जा। सबैजना भन्नु, येशूको नाममा जा। टाकेर भन्नुहोस्, येशूको नाममा जा। सबै गइसक्यो। आमेन। वाउ। अनि के लेख्छ भनेदेखि म तपाईँलाई अघि मैले त्यो यसरी चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ होइन। अनि म भने किन भनेको अनि म चाहिँ परमेश्वरको अधीनमा हुन्छु अनि भक्कु शैतानले चाहिँ के गर्छ भने विरोध गर्छु। यसरी लेख्छ है यहाँनिर वचन। यसकारण आफैले परमेश्वरको अधीनमा राख र दियाप्लासको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। एकले अर्कालाई देखेर भन्नु के भनेको छ यहाँनिर? एकले अर्कालाई भन्नुहोस् त, दियाप्लासको विरोध गर, त्यो तिम्रो जीवनबाट, तिम्रो परिवारबाट, अलिक कराएर, तिम्रो मण्डलीबाट, दाजुभाइबाट झगडा ल्याउने आत्माबाट त्यो भाग्नेछ, त्यो भाग्नेछ।
भाग्नेछ।
अभिषेक मण्डली यति नै नाम चाहिँ अभिषेक है। अभिषेक नि, अभिषेक भनेको नि तपाईँले बुझ्नु भएको छ के हो? येशू ख्रीष्ट उद्धारकर्ता अनि अभिषेकता जन्मनुहुन्छ। येशू ख्रीष्ट भनेको चाहिँ उद्धारकर्ता अनि अभिषेक जन्मनुहुन्छ। अभिषेक भनेको नि परमेश्वरको सबै अधिकार पाएको व्यक्ति हो। आमेन। अभिषेक मण्डली मात्रै नाम भन्नु, कुन चर्च भन्दाखेरि अभिषेक मण्डली काम चाहिँ उतातिर अस्ति हाम्रो के भन्दैछ अरे, पावल के अरे के पसल रे, पावल रक्सी पसल रे है, पत्रुसको रक्सी पसल रे। त्यो चाहिँ नहोस्। तपाईँको बोली नि तपाईँले भन्नुहुन्छ उतातिर गएर, र पनि तपाईँको कामले त्यो भएन भने नि तपाईँले जतिसुकै अधिकार गर्नु त्यो कामै लाग्दैन।
त्यस कारणले तपाईँ र म चाहिँ शक्तिको प्रचार गर्ने व्यक्ति हुनुपर्छ। अभिषेक चर्च भनेर सोध्छौँ अरूले, अभिषेक चर्च भनेर हामी नाम दिन्छौँ, तर तपाईँको काम देखेर नि विश्वास गर्दैन मान्छे। नाम चाहिँ अभिषेक, काम चाहिँ के भन्दाखेरि नि ट्वाक तान्ने, कुरा काट्ने, यो कुरा भएपछि तपाईँले परमेश्वरको उदाहरण के अरे परमेश्वरको चरित्रको बारेमा होइन, तर आफ्नै चरित्रको बारेमा बताउँदैछ। परमेश्वरको चरित्र चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। आमेन। ल फेरि एकचोटि सबैजना भन्नेछु है। यसकारण म आफैलाई परमेश्वरको अधीनतामा राख्छु अनि उहाँले दिनुभएको शक्तिको प्रचार अनि अधिकार द्वारा म दियाप्लासको विरोध गर्छु, म दियाप्लासको विरोध गर्छु अनि म विजय हुन्छु। वाउ, सबैजना भन्नु wow, wow, oh my my, thank you Yeshu, धन्यवाद तपाईँलाई। अनि त्यस कारणले गर्दाखेरि हाम्रो अभिषेक मण्डली अब यही लेभलमा बस्ने होइन, माथि लेभलमा जानुपर्छ। आमेन। तपाईँले प्रचार गर्दा पनि कतिजना सुन्दै हुनुहुन्छ, त्यो फरक पर्दैन। तपाईँले कतिजना प्रार्थना गर्नुभयो, कतिजना निको भयो, त्यसले फरक पार्दैन। परमेश्वरले के चाहनुभयो भने तपाईँ र म चाहिँ उहाँसँग रहेको। आमेन। अस्ति हाम्रो पास्टर बाले भन्नुहुँदै थियो, हाँगा त विभिन्न किसिमको हुन्छ नि, तर त्यो हाँगा त्यो बोटदेखि अलग भयो भने त्यसलाई केही पनि गर्न सक्दैन, त्यो काटेर फालिन्छ, त्यो चाहिँ जलाइन्छ। त्यस कारण हाम्रो बोट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि हाँगाहरू चाहिँ तपाईँ र म हौँ। आमेन। उहाँसँग चाहिँ हामी करारमा रहनुपर्छ अनि उहाँले दिनुभएको अधिकारलाई, उहाँले दिनुभएको यो कामलाई चाहिँ तपाईँ र मैले प्रचार गर्न एकदमै जरुरी छ। भित्र बाहिर नगर्नु भए पनि अब चाहिँ हामी प्रार्थनामा जानेछौँ। कतिजना तपाईँहरू तयार हुनुहुन्छ थाहा छ? हाम्रो अभिषेक मण्डली जब म यहाँनिर सुरुमा आएको थिएँ नि, एकदमै जिरो लाग्थ्यो मलाई। भित्तामा सुतेको छ है, तासेको छ, बोलेको छ, वचन बोलिरहेको छ, बोलेको छ। साह्रै दुःख लाग्ने कुरा चाहिँ एक दिन मलाई लाग्यो। हाम्रो यहाँनिर मिनबहादुर बुवाले वचन बोल्दै हुनुहुन्थ्यो नि, आफै आफै उता वचन बोलिरहेको थियो। अनि कसैले अब सुन्ला नि भनेर अनि हाम्रो चेतना म त्यहाँनिर बसिरहेको थियो। अनि जब मिनबहादुर बुवाले आमेन भन्थ्यो नि, मैले पनि आमेन भनिदिएँ। सबैले मतिर हेर्छ, यो के गरिरहेछ भनेर। मलाई हेरेर मैले जोडले आमेन आमेन भन्नु भने हेऱ्यो होला, किन भन्दा फोकस चाहिँ उतातिर गएर हालेको थियो। त्यस कारणले चाहे झुक्रेले वचन किन सेयर नगरोस्, चाहे अमिर आएर वचन किन सेयर नगरोस्, तपाईँले वचन सुन्दै गर्दाखेरि आज चाहिँ परमेश्वरले मसँग बोल्दै हुनुहुन्छ भने यो कुरालाई चाहिँ ग्रहण गर्ने सुन्न एकदमै जरुरी छ। आमेन। त्यस कारणले आजदेखि चाहिँ कस्तो प्रचार गर्ने रे? अनि हामी कसको अधीनतामा रहन्छौँ रे? अनि कसको विरोध गर्छौँ? वाउ, शैतान चाहिँ पुग्दैन है। अब प्रार्थना गर्दिनँ न भन्नु नआउनुहोस् है, भैँसीको लागि प्रार्थना गर्दिनँ है, गोरुको लागि प्रार्थना गर्दिनँ। त्यो तपाईँको अधिकार हो प्रिय मण्डली, त्यो हाम्रो अधिकार होइन। मेरो घरमा गोरु बिमार भएको छ भने म आफैले प्रार्थना गर्ने हो, पास्टर बा प्रार्थना गर्न जरुरी छैन। तपाईँलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छ। सुन्नुहोस्, अभिषेक मण्डलीका यो आमा बाबा दिदी बहिनी जति पनि हुनुहुन्छ नि, परमेश्वर तपाईँलाई चाहिँ त्यो अधिकार दिनुभएको छ। आमेन। अब पास्टर खोज् जाने मरिसक्यो त्यहाँ पाडा, पास्टर बा ल उता काँक्रा गोडिरहेको छ फेरि, आउनु त भ्याएन, पाडा मरिसक्यो। तपाईँ नआएर त मेरो पाडा मरेको। अरे बाबा तपाईँले अधिकार दिनुभएको छ, अधिकार प्रयोग गर्नुहोस् न बाबा। हालेलुया। एकचोटि के भयो लास्ट यो है, एकचोटि के भयो भन्दाखेरि नि, दुईजना चाहिँ बप्तिस्मा लिनुपर्ने, दुईजनाले बप्तिस्मा लिनुपर्ने। अनि मसँग हो कि त्यहाँनिर छोराहरू चाहिँ दुईजना चाहिँ बप्तिस्मा लिनुपर्ने। उको भरे पास्टरसँग अनि उनीहरूसँग कन्ट्याक्ट भइसक्यो कि, अनि त्यहाँनिर बप्तिस्मा दिँदै रहेछ कि हाम्रो पनि दुईजना छोराहरू छ बप्तिस्मा लिन चाहन्छ, के तपाईँहरूले बप्तिस्मा दिन सक्नुहुन्छ पानीको बप्तिस्मा? हुन्छ ल्याउनुहोस्, हामी पानीको बप्तिस्मा दिन्छौँ। जब जुन जाने दिनमा चाहिँ के गर्यो भन्दाखेरि नि, हामीसँग लिङ्ग नभएको व्यक्तिले चाहिँ हामी बप्तिस्मा दिँदैनौँ। अब भयो नि त्यहाँनिर एकदम प्रब्लम भयो। अनि त्यसपछि एकजना मेरो टिमबाट चाहिँ के भन्यो भन्दाखेरि नि, फोन गर्यो। फोन गरिसकेपछि के भन्यो भन्दाखेरि नि, उदाहरणको लागि तपाईँ एक जग्गा बस्नु भएको छ अनि तपाईँको विश्वासी बिमारी भयो, यानि कि केही कुराले गर्दाखेरि समस्या भएर अब सर्कलको कि यताउति इत्यादि कुरा है। अब तपाईँ त्यहाँदेखि आउन भ्याउनुहुन्न। अब त्यहाँनिर कोही विश्वासी हुनसक्छ कि अनि तपाईँले चाहिँ यो भन्नुहुन्छ कि जबसम्म म आउँदैन तबसम्म त्यसलाई चाहिँ प्रार्थना नगर्नु, के तपाईँले चाहिँ भन्नुहुन्छ? अहिले यिनीहरू प्यास लागिरहेको छ, अनि प्यास लागेको बेलामा के उनीहरू चाहिँ मर्न लागिरहेको छ, उनीहरू चाहिँ अब मर्न दिनु कि प्रार्थना गर्नु हो?
प्रार्थना गर।
प्रार्थना गर्ने होइन, त्यो फतरक फतरक भएर मर्न लागिसकेको छ। अनि कहिले चाहिँ आउँदैन, आउँदैन 2 घन्टा लाग्छ भनेको छ, मर्न लागिसक्यो, कसले कुरी बस्ने? अनि अधिकार पाएको छ, बप्तिस्मा दिनुहोस्। तपाईँ परमेश्वरबाट ठुलो होइन, हामी परमेश्वरबाट ठुलो होइन, परमेश्वर सबैभन्दा ठुलो चाहिँ परमेश्वर हो। तपाईँको अधिकार हो अनि बप्तिस्मा दिनुहोस्। केही बोल्न सकेन, त्यसपछि हामी लयौँ, बप्तिस्मा दिएर आयौँ। आमेन। अनि अब सोचमा अनि के भएको छ भन्दाखेरि हामी आफ्नै।